किन निष्कर्षमा आइरहेको छैन त, किन टुङ्गोमा पुगेको छैन भन्दाखेरि यहाँ राजनीतिक निष्कर्षहरूलाई प्रयोगमा लैजाने बारेमा हाम्रा कतै न कतै एउटा बन्धनहरू, साँगुरोपन, सङ्कीर्णता, होइन, अस्थिरता, होइन, चलखेल आदि इत्यादि देखिन्छन् भन्नुहोस् न। योमा चाहिँ हरेक पार्टीमा एउटा बहस हुन जरुरी छ र यसलाई निष्कर्षमा लानुपर्छ। त्यसको मूल कुरा हाम्रो के छ भन्दाखेरि बेपत्ताहरू यदि यो परिवर्तनका हकदार हुन् भने उनीहरूको स्वामित्व राज्यले लिनुपर्छ, कम्तीमा बोल्नुपर्छ, छिटोभन्दा छिटो बोल्नुपर्छ। यो प्रधानमन्त्री प्रचण्ड कमरेडसँग पनि हाम्रो कुरा भइरहेछ, यहाँ गुरुङ दाई पनि हुनुहुन्छ, छलफल चलिरहेको छ, उहाँले पनि बोल्नुपर्छ त भनिराख्नु भएको छ, तर 18 वर्ष बितिसक्यो। यही कुरा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि हामीले भनेका थियौँ, यो बारेमा त बोल्नु पऱ्यो नि त भन्ने कुरा। यही कुरा केपी ओली कमरेड हुँदाखेरि पनि हामीले भनेका थियौँ, त सबैले बोल्नुपर्छ त भन्नुहुन्छ, तर बोल्न चाहेको कसरी हो भन्ने कुरा चाहिँ त्यहाँनिर अलमल देखिन्छ। यो कसरी बोल्नु खोज्या हो होइन? अब नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो, केपी ओली कमरेड प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो, र प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो? त्यहाँ के भएको छैन भन्दाखेरि नि भेट भएको छैन जस्तो देखिन्छ कि छलफलहरू छन् त्यहाँ भन्नुहोस् न। त्यसकारण कम्तीमा बोल्नु पर्यो। बोल्ने ठाउँमा चाहिँ दुई तिनवटा कुरा चाहिँ साझा हुन सक्छन्। बेपत्ताहरू भनेका यो आन्दोलनका बेपत्ता हुन्, यो राज्यका नागरिकहरू राज्यकै लागि लड्दाखेरि बेपत्ता भएका हुन्, यो परिवर्तनको लागि बेपत्ता भएका हुन् भन्ने तहसम्म स्वामित्व लिन राज्य तयार हुनु पर्यो नि त। जोसुकै भए पनि हरेक पार्टी तयार हुनु पर्यो। हाम्रो चाहिँ एकदम विनम्र आग्रह के छ भने त्योमा नेपाली काङ्ग्रेस र माओवादी भएर विभाजित हुन जरुरी छैन, त्यसमा एमाले र माओवादी भएर विभाजित हुन जरुरी छैन। अनि परिवारहरूको पनि खोज तलास गर्नु पर्यो। अहिले के देखिन्छ भने शहीद परिवारको त अलिकति कम्तीमा केही छलफल चलेको छ र एउटा ठाउँसम्म पुगेको छ, तर बेपत्ता योद्धाहरूको बारेमा राज्य नबोलिदिएपछि तिनका परिवारहरू कहाँ छन्, तिनीहरूले कसरी जीवन बिताइराखेका छन्, तिनका समस्या के छन्, तिनका आवश्यकताहरू के छन् भन्दाखेरि राज्य नै बेपरवाह जस्तो भयो। यद्यपि अनौपचारिक ढङ्गले त भइराखेका पनि छन्, केही पनि हुँदैन भन्ने कुरा होइन, भइराखेका छ, तर त्यही कुरालाई किन राज्य र पार्टीहरू, राष्ट्रिय पार्टीहरूले जिम्मा लिन तयार हुँदैनन्? यो चाहिँ एउटा गम्भीर कुरा हो नि होइन। एउटा एनजिओबाट लगाइदिने या एउटा अर्कोतिरबाट हुत्याइदिने या त राज्यका विभिन्न तपाईँको अनौपचारिक क्षेत्रबाट चाहिँ गरे जस्तो गर्ने, त्यसै कुरालाई राज्यले विधिवत ढङ्गले जिम्मा किन तयार नलिने या त्योभन्दा माथिबाट किन नगर्ने?